केपीहरूले महाकाली आफै बेचेको हुन्, त्यही भएर चाहिँ यो भनौँ न केपीहरूलाई मैले राष्ट्रवादी कहिले पनि लागेन र अहिले पनि लाग्दैन होइन। अब बालेन शाहले अब ग्रेटर नेपालदेखि लिएर राख्दा राष्ट्रवादी लाग्थ्यो र अहिलेको कुरा पनि अब हेर्दै जाऊँ होइन। त कि भोलि बिहान पनि हामीलाई के हुन्छ भन्दा हामी एकदम डेन्जर सिचुएसनमा छौँ कि अहिले। काङ्ग्रेस एमाले माओवादी भन्दा त नयाँ ठिकै छन्, के राम्रो गरेका छन् र फेरि आफ्नो पार्टी या आफ्नो प्रधानमन्त्री भन्दैमा आफूले समर्थन गरे भन्दैमा उसले जे गरे नि सही भन्नु त भएन नि त होइन। र प्रधानमन्त्रीले के भन्नु पर्थ्यो भन्दाखेरि चाहिँ भारतले नेपालको यति यति ठाउँमा सीमा मिचेको छ, कालापानी लिपुलेख दिम्बियाधुरा हाम्रो हो, त्यहाँ बाटो बनाउँदा या चाइनासँग केही गर्दा पनि हामीलाई सोध्नुपर्छ र मिचिएको भूमि हामीलाई फिर्ता गर्नुपर्छ भनेर चाहिँ भन्नुपर्ने थियो।
प्रधानमन्त्री जस्तो व्यक्तिले
डाक्टर साहब स्वागत छ।
हजुर, एकदम धन्यवाद छ हजुरहरू सबैलाई।
डाक्टर साहब, आज रासोपाको सभापति रवि लामिछानेले भारतमा नरेन्द्र मोदीसँग भेटघाट गरेका छन्। तपाईँले कसरी लिनुभएको छ रवि लामिछानेको भारतमा भेटघाटलाई?
एकदम सकारात्मक रूपमै लिएका छौँ। जुन उहाँ जानुभयो गएर र अब त्यहाँको सभापति भनौँ न बीजेपीको अध्यक्षदेखि लिएर गृहमन्त्रीदेखि लिएर अहिले प्रधानमन्त्रीसम्म भेट्नु भएको छ र उहाँले राखेका दुई चारवटा कुराहरू जस्तै अब एउटा काठमाडौँ उता बेङ्गलोर IT सिटीको कुरा, सीमा विवादको कुराहरू समाधान गर्ने कुरा, आइपिएलमा खेलाउने कुरा, धेरै कुराहरू राम्रा छन्। र सँगसँगै म उहाँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ सीमा भारतले मिचेको छ, नेपालले मिचेको छैन, यो कुरा एकदमै क्लियरली राख्नु होला है। अनि यो जुन असमान सन्धिहरू स्पेसल्ली 1950को सन्धिमा चाहिँ के भनेको छ भन्दाखेरि नेपालले हतियार किन्नु पऱ्यो भने भारतलाई सोध्नुपर्ने, तर भारतले हतियार किन्नु पऱ्यो नेपाललाई सोध्नुपर्छ होइन। नेपालले चाहिँ सोध्छ तर इन्डियाले कहिले पनि सोध्दैन कि यो कुराहरू होइन। इन्डियाले या कुनै पनि सम्झौताहरू विदेशसँग सम्झौता गर्दा नेपालले भारतलाई सोध्नुपर्ने, भारतले नेपाललाई सोध्नुपर्ने खालको छ, तर त्यो पनि छैन कि। र 1950को सन्धिमा चाहिँ पुरानो भएका सन्धिहरू चाहिँ खारेज गर्ने भने त्यो खारेज गर्दाखेरि चाहिँ तिस्तादेखि काँगडासम्म हाम्रो हुन्छ कि। जुन 1816को जुन सन्धि छ नि त त्यसलाई हेर्ने हो भने 1950को सन्धि अनुसार चाहिँ त्यो पुरानो सन्धिहरू नमान्ने, अब नयाँ सन्धि मान्ने भनेपछि त हामीले त 1816को सन्धि त हामीले अङ्ग्रेजसँग गरेको सन्धि हो नि त होइन। त्यो सन्धि त 1950मा अङ्ग्रेजै छोडेर गइसके पछाडि चाहिँ भारतसँग भएको सन्धिमा चाहिँ त्यसलाई नमान्ने भनेपछि त्यो त स्वतः रूपमा हाम्रो हुनपर्ने हो, तर त्यसलाई हामीले अहिलेसम्म क्लेम गर्न सकेका छैनौँ, त्यसलाई पनि क्लेम गर्नुपर्छ। र त्यो सँगसँगै चाहिँ नेपाल र भारत भनेको चाहिँ यो एसियाको या हाम्रो धर्मको चाहिँ एउटा मूल भूमि पनि हो। एसियन शान्ति सङ्गठन बनाउनका लागि चाहिँ उहाँहरू अगाडि बढ्नुपर्छ र त्यसको लागि कुरा अगाडि बढाउनुपर्छ। र स्पेसली गण्डकी र महाकाली जुन बेचेर चाहिँ जुन गण्डकी किनारकै आज किसानहरूले चाहिँ एउटा गण्डकीमा मोटर हालेर पानी निकाल्न पाउँदैन कि, एक बाल्टी पानी निकाल्दा खेत सुक्खा परेको हुन्छ होइन, पुरै धान चाहिँ मर्ने अवस्थामा, कुहिने अवस्थामा या त्यो सुक्खा भएर चाहिँ त्यो एकदमै ड्राई हुने अवस्थामा हुन्छ, तर त्यहीबाट नली बगेको छ, त्यहीबाट गण्डकी बगेको छ, त्यही गण्डकीको पानी ल्याएर हाल्न पाइँदैन कि त्यही खेतमा।
डाक्टर साहब तपाईँले कुरा निकालिहाल्नुभयो, प्रधानमन्त्रीज्यूले संसदमा गएर नेपालले पनि भारतको भूभाग मिचेको छ भन्नुभयो, के साँच्चीकै प्रधानमन्त्रीले भने जस्तै नेपालले पनि भारतको भूभाग मिचेको छ? तपाईँलाई के लाग्छ यो विषयमा?
म चाहिँ एकचोटि सीमा हेर्नु पऱ्यो भनेर गएको थिएँ क्या, म खास कालापानी लिपुलेखसम्मै पुग्छु भनेर गएको, त्यहाँको चाहिँ स्पेसल्ली पालिकाहरूमा र बाटो कारणले गर्दाखेरि हामीले शिविर गर्ने भनेर हिँडेको थियौँ।
हजुर,
हामी चाहिँ यो अपी हिमाल, नौगढ लगायत धेरै पालिकाहरूमा चाहिँ गऱ्यौँ। दुह र ब्यासमा चाहिँ हामी त्यतिखेर अब पुग्यो दुहसम्म चाहिँ, तर त्यहाँनिर गर्नु पाएन। त्योदेखि लिएर अलिकति तलतिर बैतडीको पनि नाकामा हेऱ्यो भने, त्योभन्दा तलतिर चाँदनी दोधारामा हेऱ्यो भने हरेक ठाउँमा मिचिएको छ। मेरै भनौँ न जिल्ला रूपन्देहीको तलतिरको भाग रोहिणी गाउँपालिका
त्यो नेपालले सीमा मिचेको छ भन्नु
भारतले चाहिँ मिचेको छ।
भारतले मिचेको, भारतले सीमा मिचेको छ है त।
भारतले, हजुर,
अलमोस्ट मैले 123वटा भन्दा धेरै ठाउँमा चाहिँ भेटेँ त्यतिखेर, अरू धेरै ठाउँमा पनि मिचेको छ जस्तो लाग्छ, तर नेपालले चाहिँ कुनै कुनै ठाउँमा 10 गजामा गएर अलिकति खेती गर्ला, तर त्यो ओभरअल मिचेको चाहिँ कहीँ पनि छैन।
होइन त्यसलाई पनि भूचलन भन्छ
प्रधानमन्त्री बालेन शाहले चाहिँ कुन आधारमा चाहिँ भन्नुभयो त नेपालले चाहिँ भारतको भूमि मिचेको छ भनेर चाहिँ?
अब यो नभन्नुपर्ने कुरा हो है, मलाई यो कुरा एकदमै दुःख लागेको छ।
होइन? प्रधानमन्त्री जस्तो व्यक्तिले
प्रधानमन्त्रीले के भन्नु पर्थ्यो भन्दाखेरि चाहिँ भारतले नेपालको यति यति ठाउँमा सीमा मिचेको छ, कालापानी लिपुलेख दिम्बियाधुरा हाम्रो हो, त्यहाँ बाटो बनाउँदा या चाइनासँग केही गर्दा पनि हामीलाई सोध्नुपर्छ र मिचिएको भूमि हामीलाई फिर्ता गर्नुपर्छ भनेर चाहिँ भन्नुपर्ने थियो। अब उहाँले के कसरी भन्नुभयो, अलिकति यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि लङ टर्ममा हामीले हेर्दाखेरि के नेपालले भारतको पनि मिचेको छ भने चाहिँ ल नेपालले पनि मिचेको रहेछ, भारतले पनि मिचेको रहेछ, ल मिलाऊँ न त जे भयो भयो भन्ने भयो भने पनि हामीलाई गाह्रो हुन्छ होइन। अर्को कुरा भनेको चाहिँ कालापानी लिपियालु र लिपुलेख त अब जे भने पनि हाम्रो त one of the पहिल्यैदेखिको सेन्सिटिभ कुरा हो नि त होइन। यो कुरा फेरि वर्षौँदेखि बहादुर शाहको पालामै कब्जा भएको थियो कि त्यतिखेरदेखि हो। त्यहाँनिर पहिला हेर्नुहोस् न, पहिला त्यहाँनिर मतगणना पनि हुन्थ्यो, लाल पूर्जा पनि थियो, सबै कुरा थियो। अहिले मतगणना पनि हुँदैन। पहिला नेपाल आर्मी नेपाल पुलिस बस्थ्यो, अहिले त्यो पनि बस्दैन होइन। अहिले भनेको चाहिँ त्यहाँनिर केही पनि भइरहेको छैन र मान्छेहरू पनि सर्दै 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 नाकाहरू सरिरहेको छ। तपाईँले हेर्नुहोस् कागडभित्ता बोर्डरमा त्यहाँ पनि नाका सरेको छ। इभन सुनौली बोर्डरमा हेर्नु, त्यहाँनिर पनि नाकाहरू जुन 10 कजा क्षेत्रमै इन्डियाको पुलिस स्टेसन छ, तपाईँ त्यही सुस्तामा हेर्नु, सुस्तामा त यति साह्रो छ कि त्यहाँ आफ्नै लाल पूर्जा, आफ्नै खेत, आफ्नै जमिन, आफ्नै सबै कुरा छ, त्यही पनि त्यहाँनिरको मान्छे उता जान दिँदैन, उता खेती गर्न पनि दिँदैन होइन। मैले अस्ति कपिलवस्तुको एउटा गाउँमा गएको थिएँ, त्यो गाउँमा जाँदा पनि त्यहाँको मान्छेहरूले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ भारतमा हाम्रो भनौँ न त पहिला हाम्रो नेपालै थियो, यो हेर्नुहोस् लाल पूर्जा पनि छ, सबै कुरा छ, तर अहिले चाहिँ यो सिमाना चाहिँ जुन पिल्लर छ त्यो पिल्लर यता सारिदियो, हामी गयौँ भने पिट्यो, एक दुईजनाको मृत्यु पनि भयो, त्यहाँ पुलिसलाई पनि पिट्ने, पुलिसलाई पनि उहरू गर्ने। र इभन मैले त्यो सुस्ताको त्यहाँ पुलिसलाई सोधेको थिएँ कि यिनीहरूले सिमाना मिचेको हो कि खास के हो सर, के हो, तपाईँहरूलाई के थाहा छ, के छ भनेर भन्दाखेरि अब यहाँ धेरै मिचेको छ, यहाँ चोरी चकारी पनि भन्सार चोरी पनि लास्टै धेरै हुन्छ र एक दुईजना चाहिँ पुलिसले त विरोध गर्दाखेरि पुलिस चाहिँ ज्यान नरहने खतरा, त्योसम्मको खतरा पनि पिटे खाने खतरा होइन, त्यहाँनिर रातारात आएर गायब हुने खतरा, त्योसम्मको खतरा, त्योसम्मको गुन्डागर्दीहरू चाहिँ छ। एसएसपीहरू लगायत इन्डियाको बोर्डरमा बस्ने नेपालीहरूलाई चाहिँ यति पीडा छ, यति पीडा छ, यति पीडा छ, त्यो पीडा काठमाडौँमा बसेर या मलमा बसेर बालुवाटारमा बसेर थाहा हुँदैन, त्यो पीडा हजुरहरू हामीहरूले भोग्नुपर्छ। र अर्को दुःख लागेको कुरा चाहिँ नेपालले इन्डिया मिचेको प्रमाण होइन कि इन्डियाले नेपालको मिचेको प्रमाण खोजेर अदालतमा लगेर त्यो पेस गरेर चाहिँ नेपालको भूमि फिर्ता ल्याउन अगाडि बढ्नुपर्ने हाम्रो साथीभाइ होइन।
अनि डाक्टर साहब, तपाईँले पनि रासपालाई समर्थन गर्नुभयो। तपाईँ आफै चुनावमा जाँदाखेरि रासपाका सांसदलाई लास्ट आवरमा आएर तपाईँले समर्थन गर्नुभयो।
हो
अहिले रासपाकै प्रधानमन्त्री बालेन शाहले यस्तो अभिव्यक्ति दिँदै गर्दा रासपाका सांसदले उल्टै प्रधानमन्त्रीलाई ढाकछोप गर्न खोजिरहेछन्। यो हेर्दै गर्दाखेरि तपाईँलाई पछुतो लाग्छ किन मैले समर्थन गरेँ होला भनेर?
होइन, मलाई पछि त लागेको छैन, किन भन्दाखेरि मैले पुरानो पार्टीलाई समर्थन गर्नु थिएन होइन। काङ्ग्रेस एमाले माओवादी भन्दा त नयाँ ठिकै छन्, के राम्रो गरेका छन् र फेरि आफ्नो पार्टी या आफ्नो प्रधानमन्त्री भन्दैमा आफूले समर्थन गरे भन्दैमा उसले जे गरे नि सही भन्नु त भएन नि त होइन र। उसले राम्रो गर्दाखेरि राम्रो होइन, राम्रो गर्दाखेरि दुई चारवटा कुरा राम्रा कुरा पनि छन्, जस्तै शिक्षामा अलिकति 5 कक्षासम्म हुने कुरा, नभए भने यो बोर्डरमा टाइटनेसको कुरा होइन, अनि भ्रष्टाचार कम गर्ने कुरा, अलिकति डिजिटलाइजेसन कुरा, छिटो छतिरो कामको कुरा, यसलाई समर्थन गरेकै छौँ नि होइन र।
तर अहिले जे गरे पनि सही भनिरहेको छ।
राम्रो कुरालाई त सही कुरालाई त हामीले सही भनेकै छौँ नि। अनि यो त गलत भयो नि त, गलतलाई त गलत भन्न पनि सक्नु पऱ्यो नि त। म आफैले गरे पनि मैले स्वीकार्न सक्नु पऱ्यो होइन, मेरै बाउले गरे मेरै साथीले गरे पनि मैले गलतलाई गलत भन्न सक्नु पऱ्यो, सहीलाई सही भन्न सक्नु पऱ्यो कि होइन। म कसैको भक्त होइन, म जिन्दगीमा दुईवटाको मात्रै भक्त, एउटा देशको भक्त हो, एउटा शिवजीको भक्त हो, बाँकी कसैको पनि भक्त होइन। कोही पनि नेपालीहरू देशको भक्त हुनु होला, पार्टी भक्त र अनि चाहिँ नेता भक्त भएर चाहिँ देश नबनेको हो। अहिले पनि हजुरले जे गरे पनि राम्रो, हिजो केपीले जे गर्दा पनि जय जयकार गरेर त अनि त्यहाँसम्म अहङ्कार भएर त्यही भएर त महाकाली बेच्छ नि होइन र, होइन र। हिजो यस्तै यस्तै कुराले गर्दाखेरि गण्डकी बेच्दा पनि त यस्तै यस्तै भएर जे गरे पनि त जनताले समर्थन गरेर गण्डकी बेचेका हुन् होइन र। हिजो युवाहरू सम्पूर्ण बेच्दै गर्दा पनि त जनताहरूले बोल्न नसकेर आफ्ना आफ्ना नेताले गरेको, आफ्ना सरकारले गरेको गलत कदमलाई पनि साथ दिँदाखेरि त आज यो देशको यो हालत भएको नि त, हरिबिजोग भएको नि त। अहिले पनि हामीले चाहिँ हाम्रा नेता हुन्, हाम्रा नेताले जे गरे पनि ठिक भनेर हामी नेतावादी या पार्टीवादी मात्र भयौँ र हामीले देशको स्वाभिमान अखण्डताको कुरा आउँदा पनि हामीले आवाज उठाउन सकेनौँ, हामी बोल्न सकेनौँ र नेताले जे भन्छ त्यो चाहिँ अरू गलत भन्ने सोच्यौँ भने त गलत भयो नि त।
राष्ट्रियताको मामिलामा चाहिँ केपी ओली भन्दा बालेन शाह कमजोर देखियो भन्दैछन् क्या यतिखेर। केपी ओलीले त कमसेकम चुच्चे नक्सा छापेको थियो, बालेन शाहले त नेपालले भारतको भूमि मिच्या फिर्ता गर्नुपर्छ भन्ने जस्तो खालको अभिव्यक्ति दिन थाल्नुभयो अहिले।
अब केपीहरूले महाकाली आफै बेचेको हुन्, त्यही भएर चाहिँ यो भनौँ न केपीहरूलाई मैले राष्ट्रवादी कहिले पनि लागेन र अहिले पनि लाग्दैन होइन। अब बालेन शाहले अब ग्रेटर नेपालदेखि लिएर राख्दा राष्ट्रवादी लाग्थ्यो र अहिलेको कुरा पनि अब हेर्दै जाऊँ होइन। त कि भोलि बिहान पनि हामीलाई के हुन्छ भन्दा हामी एकदम डेन्जर सिचुएसनमा छौँ कि अहिले। साँच्चीकै हेर्ने भने महँगी 2-3 गुणा बढिसकेको छ होइन, विदेश पलायन अझै पनि रोकिएको छैन, देशमा जनसङ्ख्या नै छैन, युवाहरू छैन, गाउँ खाली भइसक्यो, सहर खाली हुँदैछ होइन। र अब यस्तो अवस्थामा यस्तो हामी कमजोर बनेको आर्थिक रूपमा, नैतिक रूपमा, हतियारिक रूपमा, हरेक रूपमा कमजोर हुँदाखेरि चाहिँ प्रधानमन्त्रीजीले यस्तो अभिव्यक्ति दिँदाखेरि हाम्रो राष्ट्रियतामाथि, हाम्रो सीमामाथि, हाम्रो सीमामा बस्ने नेपालीहरू त सबै दुखी छ नि होइन। म पनि हिजो पनि उतै उतिर कुरा गर्दै थिएँ, उतै उतैबाट फर्केर आएको होइन र। काठमाडौँमा बसेर हामीले सिमानाको कुरा गर्नु मिल्दैन नि त। काला पनि लिपुलेक होइन, म पुरानो पार्टीका त खत्तमै हुन्। मैले चाहिँ अहिले नयाँ सरकारलाई अलिकति वार्निङ दिइराख्दा, अलिकति चेतावनी दिइराख्दा पुराना ठिक होइन, पुराना त खत्तमै हुन्, एकदमै लास्टै खत्तम हुन्, तिनीहरूलाई त तिनीहरूसँग त कम्पेयरै छैन। तर नयाँ भन्दैमा चाहिँ नयाँले पनि सबै कुरा सही भन्ने त छैन नि त। जस्तो कुराहरू अहिलेकै संसद हेरौँ न त।